आज हामी स्वस्थानी माता जगतजननीको विशेष कथा प्रसङ्ग 21औं अध्यायलाई लिएर उपस्थित भएका छौँ र 20औं अध्यायसम्मका सम्पूर्ण प्रसङ्गहरूलाई हामीले प्रत्येक दिन आमा भगवती जगदम्बाको कृपाले श्रवण गर्यौँ र आज हामी 21औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, चन्दन फुल लिएर आमा भगवती स्वस्थानी माता जगतजननीको प्रार्थना गरौँ। हजुरहरू सबैजनाले हात जोड्नुहोला। म पुष्पाञ्जलीको मन्त्र उच्चारण गर्नेछु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर भगवती आमा स्वस्थानी जगतजननीलाई चढाइदिनुहोस्। ओम श्री स्वस्थानी जगतजनन्यै नमो नमः। यसरी ढोगिदिनु होला भगवती आमालाई। र अब पाठतर्फ हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, आजको पाठको प्रसङ्ग रहेको छ गोमा जो हुनुहुन्छ उहाँ चाहिँ आफ्नो पतिको घरतर्फ जानुभएको प्रसङ्गलाई लिएर आजको सम्पूर्ण प्रसङ्ग यसमा रहनेछ। आउनुहोस्, सुरुवात गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा रहँदा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा बुढाले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसेर के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट सती ब्राह्मणी छेउ गई भने, हे पिता हे माता, हजुरहरूको कृपा गर्नाले आज कन्या मैले प्राप्त गरेँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्। अब आज्ञा भए घर जाँदा हुँ। यति शिव शर्मा बुढाको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पोको छन्, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु भनी नभन भनेर शिव शर्मा फेरि भन्दछन्, हे पिता, त्यसो आज्ञा नगर, एक फेरा जान देऊ, घरको विचार गरी फरु बरु फेरि चाँडै आउला। मेरा पनि को छ, बाबा पनि तिमी, महतारी पनि तिमी, इष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खान लगाउन दिने पाल्ने यस्ता तिमीलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन, तिमी बिना म कसो गरिरहुली। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तेरा अथवा भनौँ तिम्रा बाल अवस्था छ, तिमी साह्रै सानी अवस्थाकी छौ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना प्रकारका जीवजन्तुहरूको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्केकी, शीत ताप भोकदेखि दुःख पाउनुपर्ने हुन्छ।
उहाँपछि मेरा वृद्ध अवस्था भइसकेको छ, कसैले बाटामा दङ्गा गरी तिमीलाई हरी लैजानन्, यस अर्थले तिमी यहाँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, 2 महिना तपाईँ बिनाको 2 घडी पनि बस्न म सक्ने छैन। फेरि सीता भोगदेखि दुःख पाउल्यु भन्नुभयो, पर्वत चढ्नुपर्छ भन्नुभयो, वनमा बस्नुपर्छ, नाना जन्तुहरूको भय हुन्छ भन्नुभयो। तपाईँले दुःख पाउँदा म पनि दुःख पाउला, जो गति तपाईँको सोही गति मेरो, कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडी जानुभयो भने हत्या गरी मर्नेछु भनी गोमा ब्राह्मणले भनेको सुनि शिवशर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तिम्रा बाबा महातारीसित बिदा भई आऊ। गोमा ब्राह्मणीले पनि शिवभट्ट छेउ गई भनिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, मलाई बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने अहिले हाम्रो वृद्ध अवस्था भयो, छोरी भने पनि छोरा भने पनि तिमी एउटी हौ, तसर्थ तिमीले त्यसो भन्न लागे हाम्रो सम्भारको गर्ला, जल पनि को पिलाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुष सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तिम्रा पुरुषलाई जान देऊ, उनी पनि 2 महिनापछि आइजान्छन्। यति आफ्ना बाबा र मातारीको वचन सुनि फेरि गोमा सती भन्दछन्, हे पिता, हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुनु पुरुष भएसम्म कोही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन, सम्पूर्ण स्मृति पुराण आदिले भनेको छ। तसर्थ तपाईहरू यहाँ बस्नुहोस्, म के भनौँ अब तपाईहरू यो विषयमा जान्नुहुन्छ। स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरी भनी डेरी हुन्छे, पुरुषको वचन नमाने पनि पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे द्रोही हुन्छे। यसै अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्, किनभने विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को उहाँको सम्भार गर्ला भनेको सेवा गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेको भनेपछि शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाले सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराई शिवशर्मा र गोमालाई हामीलाई नबिर्से चाँडै आउनु भन्ने यस्ता वचनले सम्झाई बुझाई आए भनी यस्तो प्रकारले पठाउनु भयो। तब गोमाका सँगी साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीदेखि ओर्ली बाबा र महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी तहाँदेखि हिँड्दी भइन् जानुभयो भनेर यस्तो प्रकारले कुमारले अगस्त्यलाई बताउनु भएको संवाद मैले पनि पुस्तकका माध्यमबाट यहाँहरू सबैलाई श्रवण गराए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं शिव शर्मा स्वगृह प्रस्थान नाम एकविंशोत्सवः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब सबैजनाले फेरि चन्दन फुल लिएर पुष्पाञ्जलीको मन्त्रलाई श्रवण गरिबक्सेला र हजुरहरू सुन्दै हुनुहुन्छ भने भाव भक्तिद्वारा स्मरण गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी स्वस्थानी भगवती आमालाई स्मरण गरेर चढाइदिनुहोला र सम्पूर्ण हाम्रो कार्य सफल होस् आमा हे भगवती भनेर धूप दीप र नैवेद्य आदि अर्पण गर्नुहोला र अन्तिममा भगवती आमालाई दर्शन गर्नुहोला। यसरी भगवती आमाको आराधना गर्नाले अरू केही नसके पनि यही कथा प्रसङ्ग मात्र सुन्नाले पनि सम्पूर्ण घर परिवार र गृहस्थी जीवनको सुख शान्ति तपाईलाई प्राप्त हुनेछ। तसर्थ अवश्य पनि बारम्बार स्वस्थानी माताको सेवा सत्कार र कथालाई श्रवण गरेर पुण्यार्जन गर्नुहोस् भन्नका लागि हामीले कथा प्रसङ्ग राखिदिएका छौँ, त्यहाँबाट गएर सुनेर अत्यन्त आनन्द प्राप्त गर्नुहोला भन्दै आजको यस प्रसङ्गबाट हजुरहरूका साथबाट हामी छुटिन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे।